नमस्कार, आर्टिस्ट न्युजमा स्वागत छ। हामी यस आर्टिस्ट न्युजमा देश विदेशमा भइआएका कलाकारहरू सम्बन्धी कुराहरू लिएर आउने गर्दछौँ। आज पनि हामी यस्तै एउटा विषयवस्तु राख्दैछौँ। पछिल्लो समय नेपाली गीत सङ्गीतमा निकै नै उतार चढाव देखिन्छ। आदरणीय श्रोता दर्शकहरूले पनि यो विषयलाई देखि नै रहनु भएको छ। नेपाली सङ्गीतमा सिर्जना भन्दा पनि बिकाउतिर लागेको कुरा प्रष्ट देख्न सकिन्छ। त्यस्तै पछिल्लो समय एउटा गीत धेरै विवादमा तानिँदैछ। सार्वजनिक भएको केही समयमा नै धेरै श्रोताहरूको असन्तुष्टिसहित युट्युबबाट हटाउन समेत दबाब दिइरहेको छ। चलचित्र आफ्नो मान्छेमा समावेश गरिएको चट्ट रुमाल क्यामा लुबोलको गीतमा धेरै पहिले नै हिट भइसकेको सदाबहार गीतलाई नै पुनः रिमार्क गरी यात्रामा समावेश गरिएको हो। अहिलेका चलेका गायक गायिका नायक नायिका रहेको उक्त गीतमा पहिलेको जस्तो नमिलेको र कुनै पनि किसिमको नयाँ सिर्जना नरहेको दाबी गरिएको छ। नेपाली सङ्गीत जगतमा नै पहिलोपटक मान्न सकिन्छ आफैले गाएको गीतमा असन्तुष्टि व्यक्त गरिएको। गीत सार्वजनिक भएसँगै यस गीतका गायिका अहिलेकी निकै व्यस्त र हिट गायिका मेलिना राईले आफ्नो सामाजिक सञ्जालमा आफ्नो भनाइ राखेकी छिन्। उनी भन्छिन्, कुनै पनि गीत लिजेन्डले गाइसक्नु भएको र उहिले नै सुपरहिट भइसकेको गीतलाई रिमेक गरेर बजारमा ल्याउनु आफैमा ठुलो कुरा हो। त्यही कुरालाई ध्यानमा राखी पुरा मेहनत गर्न पछि परेका थिएनौँ हामी। मैले गीतलाई दुई पटक भोकल गरेको थिएँ। सुमन केसी जसको भोकल राखिएको छैन, उहाँले 3 पटक भोकल गर्नुभयो। श्याम स्विट दाइले 3 पटक मिक्सिङ गर्नुभयो, बाजाहरू थपियो, तर पनि त्यही गीत फाइनल भएको गीत नराखेर उही थोत्रो पुरानो नै राखियो। सयौँ अनुरोध गरियो फाइनल गीत पुनः ल्याइयोस् भनेर, तर ट्रेन्डिङ र भ्युजको अस्वस्थ प्रतिस्पर्धाको चपेटामा हामीलाई पनि पारियो। राम्रो कुराले ट्रेन्डिङमा परेको पो त राम्रो होइन र? यो विषयले नेपाली सङ्गीत उद्योगमा हामी नयाँ पुस्तामा धेरै असर परेको हुँदा एउटा कलाकारको रूपमा धेरै बोल्ने अधिकार पाउँछु। टिमप्रति घोर निन्दा छ, लिजेन्डप्रति धेरै आदर गर्दछु। Happy women's day, thank you everyone. गायिका मेलिना राईको यी कुराहरूबाट प्रष्ट हुन आउँछ कि के चलिरहेको छ। उक्त गीत हाल चलिरहेकोमा मेल भोकल धर्मेन्द्र सेवान र मेलिना राईको फिमेल भोकल रहेको छ भने राजन इशानको एरेन्ज रहेको उक्त गीतको पुरानो मूल गीत भने शम्भुजित बास्कोटा र साधना सरगमको आवाज र शम्भुजित बास्कोटाकै सङ्गीत रहेको थियो। त्यो गीत उहिले पनि हिट अहिले पनि फिट रहेको छ। यो विषयवस्तु कस्तो लाग्यो तपाईले आफ्नो विचारहरू राखिदिनुहोला। हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला।